नमस्कार सबैजनालाई, नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। आज चाहिँ हामी more than and less than पढ्न गइरहेछौँ। मोर द्यान भनेको के हो भन्दाखेरि मोर द्यान भनेको कुनै पनि चिजभन्दा धेरै अनि लेस द्यान भनेको कुनै पनि चिजभन्दा थोरै भन्न खोजेको। मोर द्यान भनेको त्योभन्दा धेरै र लेस द्यान भनेको त्योभन्दा थोरै। तपाईहरुको बुकमा चाहिँ एक्सर्साइज पनि छ। एक्सर्साइजमा के भनेको छ भन्दाखेरि tell and write the answer भनेको भन अनि लेख भनेको छ एन्सरलाई। यहाँ फर्स्टमा के छ त 1 मोर देन 9 is भनेको चाहिँ 1 मोर देन 9 is भनेको 9 त छ। जस्तै भनौँ तपाईसित 9 वटा स्टिक छ अरे, यो 9 वटा स्टिक भयो। 9 भन्दा एक धेरै भनेको कुन चाहिँ नम्बर हो त? त्यसमा मैले एक थपिदिएँ भने त्यो कति हुन्छ त? 1 2 3 4 5 6 7 8 9 10। 9 भन्दा एक धेरै भनेको के रहेछ त? 10 रहेछ। भनेपछि हामीले 10 लेख्नु पर्यो। यस्तै गर्ने हो। त्यहाँ अर्को के भनेको छ त? 1 मोर देन 17 is भनेको 17 वटा भयो। यहाँ तपाईँसित 17 वटा छ अरे है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 वटा स्टिक भयो अरे। अनि त्यसमा एक धेर आयो भने कति हुन्छ त? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 भयो। 17 भन्दा एक धेर कति रहेछ? 18। 18। त्यसपछि छ 1 more than 33 is, 1 more than 33 is भनेको 33 भन्दा एक धेर कति हुन्छ त? 33 पछि के आउँछ? 34। कुनै पनि नम्बर 1 पछि आउँछ 2। 2 कसरी आयो त? 1 प्लस 1 भएर 2 आयो। 2 पछि आउँछ 3। 3 कसरी आयो त? प्लस होइन। 1 पछि आउँछ 2, 2 पछि आउँछ 3, 3 पछि आउँछ 4। 1 मा 1 धेर आयो भने आउँछ 2, अनि 2 मा 1 धेर आयो भने 3, अनि 3 मा 1 धेर आयो भने 4। त्यसो 1 more than 17 is भने 18, 1 more than 33 is भनेको 33 पछि के आउँछ? 34। 33 मा 1 आयो भने हुन्छ 34। त्यसपछि छ 1 more than 68 is, 68 पछि के आउँछ? 69। 68 मा 1 आयो भने कति हुन्छ? 69। भनेपछि हामीले लेख्नु पर्यो 69। त्यसपछि छ 1 more than 99 is भनेको 99 भन्दा एक बढी के हुन्छ? 99 भन्दा एक बढी हुन्छ 100। 100 लेख्नु पर्यो। त्यसपछि छ 2, हामीले 1 को त गर्यौँ। त्यसपछि छ 2। 2 more than 7 is भनेको 7 मा 2 आयो भने कति हुन्छ त? जस्तै तपाईसित स्टिकै भनौँ, 7 वटा स्टिक छ अरे। 1 2 3 4 5 6 7। 7 मा 2 आयो भने कति हुन्छ? 7 8 9। भनेपछि हाम्रो यहाँ कति एन्सर कति आउने रहेछ? एन्सर आउँछ 9। यहाँ अगाडि चाहिँ हामीले 1 गरेका थियौँ, त्यसपछि चाहिँ हामी अब 2 गर्छौँ। 2 मोर देन 18 is भनेको चाहिँ 18 भन्दा 2 धेरै कति हुन्छ? 18, त्यसपछि हुन्छ 19, त्यसपछि हुन्छ 20। भनेपछि हामीले यहाँ लेख्नु पर्यो 20। त्यसपछि छ 2 मोर देन 18 is भनेको 20, त्यसपछि 2 मोर देन 49 is भनेको चाहिँ 49 मा 2 धेरै कति हुन्छ त? 49, 50, 51। भनेपछि हामीले यहाँ लेख्नु पर्यो 51। 2 मोर देन 76 is भनेको चाहिँ 76 मा 2 धेरै कति हुन्छ त? 76, 77, 78। भनेपछि हामी यहाँ लेख्नु पर्यो 78। त्यसपछि छ 2 मोर देन 83 is भनेको 83 भन्दा 2 धेरै कति हुन्छ? 83, 84 र 85। भनेपछि यहाँ हामीले यहाँ लेख्नु पर्यो 85। त्यसपछि छ लेस देन। लेस देन भनेको मोर देन भनेको त्योभन्दा धेरै, लेस देन भनेको त्योभन्दा कम। यहाँ के छ? 1 लेस देन 10 भनेको चाहिँ अघि नै चाहिँ 1 मोर देन 10 भनेको 1 मा 1 10 मा 1 धेरै आयो भने कति हुन्छ? 11। तर 10 लेस देन 1 भनेको चाहिँ 1 लेस देन 10 भनेको चाहिँ 10मा 1 जस्तै छ, 10वटा स्टिक भनौँ फेरि, 1 2 3 4 5 6 7 8 9 10। 10मा 1 गयो भने यो 1 हरायो अरे, अनि यहाँ कति बाँकी हुन्छ त? 1 2 3 4 5 6 7 8 9। त्यही भन्न खोजेको, 1 लेस देन 10 is भनेको 10 भन्दा 1 कम कति हुन्छ? 9। त्यसपछि 1 लेस देन 18 is भनेको 18 भन्दा 1 कम कति हुन्छ? 18 भन्दा 1 कम हुन्छ 17। त्यसपछि छ 1 लेस देन 34 is भनेको 34 भन्दा 1 कम कति हुन्छ त? 33 हुन्छ। 1 लेस देन 69 is भनेको 69 भन्दा 1 कम कति हुन्छ त? 68। त्यसपछि छ 1 लेस देन 100 is भनेको कति हुन्छ त? 100 भन्दा 1 सानो कति हुन्छ? 99। यो हामीले बुझ्यौँ। त्यसपछि छ 2 को, हामीले सुरुमा 1 मोर देन गऱ्यौँ, त्यसपछि 2 मोर देन, त्यसपछि अब गर्दै यहाँ 1 लेस देन पनि गऱ्यौँ, अब गर्छौँ 2 less than 9। 2 less than 9 is भनेको अघि नै चाहिँ हामीले 2 मोर देन 9 भनेको 9मा 2 आयो भने कति हुन्छ भनेको थियौँ। यहाँ चाहिँ अब 2 लेस देन 9 भनेको छ, भनेपछि 9मा 2 घट्यो भने 9मा जस्तै 1 2 3 4 5 6 7 8 9, 9वटा तपाईँसित स्टिक छ अरे, अनि त्यहाँमध्ये दुईवटा हरायो अरे भनेपछि तपाईँसँग कति बाँकी हुन्छ? 1 2 3 4 5 6 7 बाँकी हुन्छ। भनेपछि हामीले यहाँ लेख्नु पर्यो 7। त्यही भन्न खोजेको 2 लेस देन 20 is भनेको कति हुन्छ त? 2 लेस देन 20 भनेको 20 भन्दा 2 सानो भनेको चाहिँ 20बाट गन्दै तल झारौँ, 20 भयो, त्यसपछि 19 अनि 18, 2 सानो भनेको 18 हुँदो रहेछ भनेपछि हामी यहाँ लेख्नु पर्यो। त्यसपछि छ 2 लेस देन 51, 51 भन्दा 2 सानो कति हुन्छ त? 51 गन्दै झरौँ, 50 49 भनेपछि कति हुँदो रहेछ? 1 2 सानो हुँदा 49 हुँदो रहेछ। त्यसपछि छ 2 लेस देन 78, 2 लेस देन 78 भनेको 78 भन्दा 2 सानो कति हुन्छ, के हुन्छ त? 78बाट गन्दै झरौँ, 78 77 76 भनेपछि हामीले यहाँ लेख्नु पर्यो 76। त्यसपछि छ 2 लेस देन 85 is भनेको चाहिँ 85 भन्दा 2 सानो भनेपछि हामी यहाँ लेख्यौँ 85बाट गन्दै जाउँ, 84 83 भनेपछि हामीले यहाँ लेख्नु पर्यो 83। आज चाहिँ हामीले more than and less than भनेर पढ्यौँ। मोर देन भनेको के रहेछ त? मोर देन भनेको जुनै पनि चिजभन्दा धेरै भनेको, त्योभन्दा धेरै भनेको मोर देनले, अनि लेस देन भनेको चाहिँ त्योभन्दा थोरै भनेको, कुनै पनि चिजभन्दा त्योभन्दा थोरै भनेको चाहिँ लेस देन भयो। मोर देन र लेस देन आज हामीले बुझ्यौँ। यदि तपाईँले बुझ्नु भएन भने अथवा यो बाहेक कुनै पनि क्लासको कुनै पनि च्याप्टर कुनै पनि लेसन बुझ्नु भएको छैन भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ 9849595895मा तपाईँले हामीलाई कल गर्नुभयो भने तपाईँको प्रब्लम अर्को भिडियोमा सल्युसन भएर आउनेछ। आजको लागि thank you.